कार्यक्रमका अध्यक्ष महोदयको अनुमति लिन चाहन्छु। हामी समक्ष उपस्थित हुनुहुन्छ हाम्रा प्रमुख अतिथि, यस क्षेत्रका सभासद साथै जीटीए कार्यकारिणी सभासद माननीय रतन कुमार थापाज्यू, गुरुवर, कविवर, साहित्यलाई माया गर्नुहुने सम्पूर्ण मङ्पुवासी सबैलाई म वरिष्ठ व्यक्तित्वगण सबैलाई एकै मुष्टमा सम्बोधन गर्न चाहे, समय छैन र छोटो रूपमा मात्रै म केही भन्न चाहन्छु। र भाषामाथि मलाई भन्नु केही छैन र भाषालाई संरक्षण र सुरक्षा गरिनुपर्छ भन्ने जोड जमर्को हामी सबैको हुनुपर्छ। त्यसै त मङ्पुलाई साहित्यको उर्वर भूमि भनेर चिनिन्छ। म आज यो कार्यक्रम यहाँ कोभिडको समयदेखि यहाँ सुरु गरिएको हो। हाम्रो मङ्पू राम्रो मङ्पू वीरेन प्रधान, विभोर सिङदेन, सन्दीप दियाली, प्रणय राईले यहाँ सुरु गरेको कार्यक्रम आज यो जीटीए गठन भइसके पश्चात हाम्रा क्षेत्रीय सभासद यहाँ हुनुहुन्छ हामी समक्ष। फेरि पनि यो कार्यक्रम यहाँ आयो, यो यहाँको माहौल अलिक राम्रो छ, यहाँबाट नै कविता सुन्नुपर्छ भन्ने सोच अलिक खाँदी रहेकोले यहाँ नै कार्यक्रम गऱ्यौँ। आज हामी सबै यहाँ आयौँ। आउनुको मूल उद्देश्य, यो कार्यक्रम गर्नुको मूल उद्देश्य भाषालाई संरक्षण र सुरक्षा हुनुपर्छ र भाषा चाहिँ प्रयोगमा आउनुपर्छ भन्ने कुरा मोटामोटी वार्ताकारले अघि प्रष्ट रूपमा हामी समक्ष राखिसक्नु भएको छ। हामीले पायौँ। अब यो यहाँ पोस्टर पनि बनिरहेको छ, फ्लेक्समा नक्सा छ नि, कति सजिलो नक्सा र कति दामी दामी भनेर मात्रै देख्छौँ। तर यो भाषालाई मान्यता प्राप्त गर्नुको निम्ति सङ्घर्ष सङ्ग्राम कतिको थियो, ती सङ्ग्रामीहरूलाई नै थाहा छ, उहाँहरूलाई सम्झना गर्नुपर्छ आजको दिनमा। तर सजिलैसँगले हामीले पायौँ, हामीले त सङ्ग्राम गरेनौँ, हामीले लडेनौँ, तर भाषा हामीले सजिलैसँगले पायौँ, मान्यता दिवस मनाउँछौँ। सायद आज त दसैँ जस्तो खुसी हुनुपर्ने, सबै साहित्य क्षेत्रकोहरूले मात्रै मनाउनु पर्ने, कतिवटा यो विचारहरूले साँगुरिएर होला। हामी जन्मिँदै त नेपाली भाषा, गोर्खा नेपाली गोर्खा भाषा हामी बोलेर आउँछौँ भनेदेखि यो भाषालाई संरक्षण र सुरक्षा दिनु सम्पूर्ण हामी गोर्खा नेपालीहरूको एउटा अहम भूमिका बन्छ भन्ने सोच छ। र त्यसैले नै जीटीए कार्यकारिणी सभासद रतन कुमार थापाज्यूकै उपस्थितिमा जीटीए चिफ माननीय अनित थापाज्यूलाई हिजो मात्र केन्द्रीय युवा शक्तिको तर्फबाट यो भाषा प्रयोगमा आउनुपर्छ, जीटीए क्षेत्रभरि सँगसँगै हामीले चाह्यो भने अघि सरले भनिहाल्नुभयो यहाँदेखि बाहिर पनि त्यसको प्रयोग छैन भन्ने कुरा र जीटीए क्षेत्रदेखि बिस्तारै लागू गर्नुपर्छ होला। प्रत्येक बोर्डहरू पनि नेपाली भाषामा लेख्नुपर्छ, हामी प्रयोगमा ल्याउनुपर्छ भन्ने एउटा ज्ञापन पत्र चढाएका छौँ। सायद अब जीटीएको सभामा बसेर पहल सुरु गर्नुहुन्छ होला उहाँहरूले, किनभनेदेखि यो हामीले भाषा प्रयोगमा ल्याउनुपर्छ भन्ने माननीय केबी गिरी सरको भाषा आन्दोलन त गरेर हामीले गर्दै आइरहेका हौँ, भाषाको पनि के पनि भन्छौँ, तर नेपाली भाषा प्रयोग होइन, प्रयोगमा ल्याएकै छैनौँ र भाषालाई माया गर्दैनौँ, हामी प्रयोगमा ल्याउन जान्दैनौँ र एडमिनिस्ट्रेटिभ हिसाबमा चलाउँदै चलाउँदै गयो भने हामी त सबै चलाइहाल्छौँ नि भनेर उहाँले आजभन्दा धेरै वर्ष अगाडि भन्नुभएको कुराहरूलाई हामीले बिस्तारै एउटा ज्ञापन पत्र चढाएका छौँ। सायद त्यो सर्वमान्य हुन्छ होला। साथसाथै अघि वार्ताकारले भनिसकेको पश्चात चाहिँ हामीले मागेको माग एउटा हामीले पनि भाषाको विषयमा के गर्न सक्छौँ भन्ने कुरा। अर्को चाहिँ साहित्यलाई संरक्षण सुरक्षा, साहित्यको उर्वर भूमि यो मानिने मङ्पू। हुन त विविध कार्यक्रमहरू आज भाषा दिवसमा आफ्नो आफ्नो हिसाबले मनाइरहेका छन्। म आजका प्रमुख अतिथि माननीय रतन कुमार थापाज्यू हाम्रा अभिभावक हुनुहुन्छ, यस क्षेत्रका क्षेत्रीय सभासद हुनुहुन्छ, जीटीए कार्यकारिणी सभासद हुनुहुन्छ। आज यहाँ मनायौँ, अब पर्यन्त अर्को वर्ष चाहिँ एउटा सबैलाई जमर्को गरेर बृहत रूपमा मङ्पूमा मनाइयोस् भन्ने चाहना, जहाँ चाहिँ साहित्य प्रेमीहरू, भाषा प्रेमीहरू, शिक्षाका विविध विधामा सम्पन्नहरू, साङ्गीतिक प्रेमीहरू सबै त हामी नेपाली भाषा प्रयोग गरिरहेका छौँ भने अब चाहिँ उर्वर साहित्यको उर्वर भूमिमा आउँदो भाषा दिवस कार्यक्रम चाहिँ एउटा बृहत रूपमा होस् भन्ने म उहाँलाई अनुरोध गर्दै मेरो यो छोटो कुरो यही अन्त गर्न चाहन्छु।